म होमेन्द्र गुरुङ। आजको एपिसोडमा म दुईटा कुरा गर्नेछु। एक नम्बरमा G2G वार्ताको बारेमा अपडेट गर्नेछु र अर्को दोस्रो नम्बरमा चाहिँ भर्खर युकेमा भएको लोकल इलेक्सनको बारेमा केही कुरा गर्नेछु। तपाईँहरूले सुनिसक्नु भएको होला, हाम्रो G2G को आगामी बैठक यही आउने मेको 20 तारिक बुधबार 2026 को बिहान 9 बजेदेखि 10:30 बजेसम्म हाम्रो नेपाली एम्बेसी लन्डनको दूतावासमा गर्ने भएको छ। बैठकको पहिलो भागमा माननीय रक्षा सचिव आफै सहभागी हुनुहुनेछ र भेटरन एन्ड पिपल मन्त्री वार्ताको सम्पूर्ण अवधिभर उपस्थित रहनुहुनेछ। यस बैठकले हाम्रो G10 का मेम्बर साहबहरूलाई तपाईँ हामी सबैको प्रतिनिधित्व गर्दै आफ्ना अवलोकन अनुभवहरू सम्पूर्ण पीडित भूभू सैनिकको परिवारको एक्सपेक्टेसन, त्यो भनेको चाहिँ अफोर्डेबल सोल्युसनको एक्सेप्टेबल, बुझ्नुभयो नि होइन? अफोर्डेबल एन्ड एक्सेप्टेबल, उनीहरूले अफोर्ड गर्न सक्ने, हामीलाई फेरि एक्सेप्ट हुने खालको भनेको हो नि त, होइन? बुझ्नुभयो नि होइन? अब उनीहरूले हामी यति मात्र अफोर्ड गर्न सक्यो हजुर भनेर यसो कनिक फ्याँक्यो भने त त्यो त हाम्रो लागि फेरि एक्सेप्टेबल भएन कि के हो? त्यही हो नि होइन? चित्त बुझ्दो भएन भने एक्सेप्ट गर्ने कुरा भएन। यस्तै खालको कुराहरू प्रत्यक्ष रूपमा राजनीतिक तहमा, ठुलो तहमा प्रस्तुत गर्ने अवसर प्रदान गरेको छ। अथवा सिधै भन्दाखेरि रक्षा मन्त्री, रक्षा सचिवकोमै हाम्रो दुःख गुनासोहरू सुनाउने ठुलो मौका मिलेको छ। तपाईँहरूलाई याद छ को हो defence secretary? The Right Honourable John Healey MP उहाँ आउनुहुन्छ यो पटक है। बिहान 9 बजे नै फर्स्ट हाफको मिटिङ सुरु हुने भएकोले हाम्रो G10 को वार्ता टोली बिहान 8:30तिर नै अथवा 8:40 भित्र नै एम्बेसीभित्र प्रवेश गरिसक्नेछ। त्यो दिनमा फेरि अब यता कता रेलको स्ट्राइक पनि छ भन्ने कुरा सुनेको छ, तपाईँहरूले पनि सुन्नुभएको होला, तपाईँहरू न्युजहरू हेर्दै गर्नुहोला। तपाईँहरू कोही जाने इच्छा गर्नुभएको छ भने एम्बेसी जानको लागि सेन्ट्रल लाइन, डिस्ट्रिक्ट लाइन र सर्कल लाइनबाट केन्सिङटन हाई स्ट्रिट अथवा नोटिङ हिल गेटमा झर्ने र अन्दाजी 10 मिनट जति हिँडेर जानुपर्छ। हाम्रो एम्बेसीको पोस्ट कोड चाहिँ तपाईँको फोनमा सबैको छ क्या, त्यहाँ हालेर हिँडेपछि चाहिँ 10 मिनट, 8 मिनट, 10 मिनटभित्र पुगिहाल्छ। अब 2 नम्बरको यो सालको लोकल इलेक्सनको बारेमा केही कुरा गर्छु। यो पटक नेपालीहरू निकै धेरै ठाउँबाट उठेको थियो, जसमा चाहिँ उठेको धेरै सबैले जित्न सक्ने कुरो भएन। 6 जनाले चाहिँ जितेको छ, 2 जना हाम्रो कन्जर्भेटिभ पार्टी अथवा टोरी पार्टीबाट र 4 जना लेबर पार्टीबाट। अब म उहाँहरूको बारेमा मैले थाहा भएको केही कुराहरू तपाईँहरूलाई जानकारी दिन्छु। पहिलोपटक रेडिङमा नेपाली मूलको प्रतिनिधित्व भएको छ। म आफै रेडिङमा बस्छु, यो गर्वको कुरा हो, यो एक ऐतिहासिक सफलता हो। नवनिर्वाचित काउन्सिलर प्रतीक्षा गुरुङलाई हार्दिक बधाई र सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। उहाँ पेसाले चाहिँ नर्स हो, उहाँको माइत घान्द्रुङ अनि सिरुबारी चाहिँ बिहा भएर आएको उहाँको घर हो। उहाँको श्रीमान हामी सानो दिपक भनेर भन्छौँ, उहाँ लाउरेकै छोरा हो, उहाँ चाहिँ लेबर पार्टीबाट जितेको हो, बुझ्नुभयो नि होइन? अब अर्को भूतपूर्व ब्रिटिस गोर्खा उत्तर गुरुङ 21 16 29 36 स्टाफ सार्जन सेकेन्ड इयरको हो, मेरो नम्बरी। उहाँ हङकङमा ड्रिलको एसियाई भएर धेरै समय बस्नुभयो, तपाईँहरू धेरैले चिन्नुहुन्छ होला। अनि उहाँ BGWS र तमुनीको एकदम सक्रिय सदस्य हुनुहुन्छ। उहाँ लेबर पार्टीबाट जित्नुभएको हो। उहाँ उठेकै ठाउँबाट हाम्रै तमुनीको महासचिव डाक्टर विशाल गुरुङ पनि टोरीबाट उठ्नुभएको थियो। अब अनलक्कीली अब उहाँहरू अब दुइटैले जित्ने कुरो भएन, उहाँ चाहिँ अब हार्नुभयो। अब अर्को जित राणाभाट र गौमया गुरुङ श्रीमान श्रीमती, उहाँहरू श्रीमान श्रीमतीले नै प्लमस्टेड एरियाबाट लेबर पार्टीबाट निर्वाचित भएको छ। जित राणाभाट चाहिँ योभन्दा पहिलाको पूर्व मेयर पनि अब हुनुहुन्छ। कन्जर्भेटिभ पार्टीबाट निर्वाचित भएको लक्ष्य गुरुङ हाम्रो घोताने सोल्टी चाहिँ ताङतिङ गाउँको गोर्खा सिग्नलबाट पेन्सन निस्किएको हो। उहाँ चाहिँ बार्नेट एजवारबोरीबाट निर्वाचित भएको छ। उहाँ चाहिँ योभन्दा पहिला डेपुटी मेयर पनि हुनुहुन्छ। अर्को कन्जर्भेटिभबाट अल्डरसोट एरियाबाट चाहिँ निर्वाचित भएको चाहिँ जीव बेलबासी, उहाँ नेपालको भूपू प्रहरी अधिकृत पनि हुनुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो, केही गुनासो सुझावहरू भए कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। अनि अहिलेसम्म माया गरेर मेरो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
भिडियो भर्खर बनाएर सकिन लागेको, 6जना भनेको फेरि एकजना थपिएको रहेछ। यहाँ हाम्रो कमल दाई, बेलायतका भूतपूर्व गोर्खा कमल बहादुर गुरुङ बीएससी अनर्स काउन्सिलरमा निर्वाचित भएका छन्। लेबर पार्टीबाट उम्मेद्वार बनेका गुरुङ लन्डन बरो अफ बार्नेट बन्डोक वार्डमा निर्वाचित भएका हुन्। शुक्रबार सार्वजनिक परिणाम अनुसार 1269 मत प्राप्त गरेका छन्। उहाँको यो दोस्रो विजय हो भनेर भनेको छ। अब म तपाईँहरू जसले लन्डन राम्रोसँग देख्नु भएको छैन, यो लन्डन पोहोर जुलाईको 1 तारिकमा यस्तै गोर्खालीको कार्यक्रममा जाँदाखेरि खिचेको भिडियो मैले यहाँ लगाइदिएको छु, त्यो हेर्नुहोला है। ल, thank you.